र महान अभियानमा सहभागी भएर यहाँ उपस्थित हुनुभएका सम्पूर्ण रक्तदान गर्ने म अग्रज आदरणीय व्यक्तित्वहरूलाई अभिनन्दन गर्न चाहन्छु। तपाईँहरूले जनताको जीवनदान गर्नको लागि रक्तदान गरिरहनु भएको छ। अहिले रगतको अभाव छ, यो बेलामा रक्तदान गर्नु भनेको आफ्नो अमूल्य जीवन तपाईँहरूले कसैलाई दिनु हो। त्यसैले म यहाँहरू सबैलाई स्यालुट र अभिनन्दन गर्न चाहन्छु। कोभिडको कारणले रोगको महामारी छ, भोक आज नेपाली जनताको अर्को समस्या बनेको छ। एउटा रोगबाट नेपाली जनतालाई बचाउनु छ, यो कोरोनाको महामारीबाट नेपालीलाई बचाउनु छ र हामीले त्यसको लागि सावधानी अपनाउनु छ। हामी आफै सचेत रहनु छ, मास्क लगाउनु छ र तपाईँहरू सबैलाई मेरो आग्रह छ, मास्क लगाएर मात्रै काम गर्नुहोस्। मास्क नै आज हाम्रो जीवनको जीवनदान हो। हाम्रो लागि मास्क बिना हामी बाँच्न सक्दैनौँ, किनभने अक्सिजन बिना मान्छे बाँच्न सक्दैन। आजको दिनमा कोभिडबाट हामीले बच्ने हो भने मास्क नै हो हाम्रो सञ्जीवनी बुटी। र तपाईँहरू सामाजिक दूरीमा, भौतिक दूरीमा बस्नुहोस्, मेरो आग्रह छ यहाँहरू सबैलाई। यो कोरोनाको महामारीबाट हामी आफू पनि बचौँ, अरूलाई पनि बचाउँ। र दोस्रो भनेको हामीले रोगबाट त लड्छौँ, हामी रोगलाई कोरोनालाई परास्त गर्छौँ। नेपालीहरूमा त्यो हिम्मत छ, साहस छ, नैतिकता छ, इमान्दारिता छ, आत्मबल छ। तर अर्को समस्या भनेको भोकको समस्या हो। धेरै मजदुरहरूको पीडा छ। मलाई दिनमा सयौँ फोन आउँछ, लौ न ऋषि धमलाजी, हामीले खाना पाएनौँ, हामीले ग्यास पाएनौँ, हामीले अक्सिजन पाएनौँ भनेर विगतमा धेरै भने, तर पछिल्लो समय अक्सिजनको कुरा छैन, जनता भोक भोकै छन्। आज निषेधाज्ञा भएको पनि एक महिना नागिसक्यो, एक महिना 10 दिन भइसक्यो। यो अवस्थामा जनता, मजदुरहरू, श्रमिक जनताहरू आज भोक भोकै छन्। जो ज्यालादारी मजदुर काम गर्छन्, दिनभरि काम गर्छन्, बिहान बेलुका हात मुख जोड्ने वर्ग आज हाम्रो देशमा भोक भोकै बस्न परेको छ। मेरो आग्रह छ जनप्रतिनिधिहरूलाई, महानगरपालिकालाई, वडा अध्यक्षलाई पनि मेरो आग्रह छ, अब जनतालाई हामीले रोग र भोक दुवैबाट बचाउनु छ। र तेस्रो हाम्रो समस्या भनेको, ज्वलन्त समस्या भनेको, आजको आवश्यकता भनेको, आज हामी जुन अवस्थामा छौँ यसबाट लड्नको लागि हामी बिचमा सामूहिक एकता चाहिन्छ। हामी एकताबद्ध भएर लड्नु छ, हामी एक भएर लड्नु छ। आज नेपाली जनताको एकता नै बल हो। त्यो किसिमको एउटा हिम्मत र साहस गर्नुपर्छ। तर अहिलेको नेतृत्वले, अहिलेको हाम्रो देशको नेतृत्वकर्ताहरूले अथवा पोलिटिकल पार्टीले खालि व्यक्ति स्वार्थमा आफूलाई अगाडि बढाए, देश र जनताको जवाबदेहिताप्रति उनीहरू चुकेका छन्। मेरो आग्रह छ नेताहरूलाई झगडा नगर्नुहोस्, मिलेर जनता बचाउने अभियानमा लाग्नुहोस्। जनताहरू समस्यामा छन्, देश सङ्कटमा छ। यो सङ्कटको बेलामा सबै शक्ति एक भएर जानु पर्थ्यो, तर किन खोइ त एकता? हामी कहाँ चुक्यौँ, किन एकता हुन सकेन? आज हाम्रो देशमा हरेक परिवर्तनमा जनताको सहभागिता छ, तर आज जनता समस्यामा हुँदाखेरि राजनीतिक नेतृत्व कहाँ छ? आज हामीले प्रश्न गर्नै पर्छ। मेरो आग्रह छ राजनीतिक नेतृत्वलाई, तपाईँहरू मिल्नुहोस्, सहकार्य गर्नुहोस् र यो देशमा जनता बचाउन लाग्नुहोस्। र सरकारले पनि कमी कमजोरी गरेको छ, म भन्न चाहन्छु सरकारले पनि आफूलाई सुधार्नुपर्छ, जनताप्रति जवाबदेहिता हुनुपर्छ सरकारको पनि। र सरकारले पनि जनतालाई परेको समस्या समाधान गर्न एउटा सङ्कल्प चाहिन्छ, राष्ट्रिय सङ्कल्प। त्यो सङ्कल्प आजको दिनमा सरकारमा पनि देखिएको छैन। खोइ सङ्कल्प, खोइ दृढ इच्छा शक्ति, खोइ जनताप्रतिको जवाबदेहिता? जनता भोक भोकै मरिरहेका छन्, जनता रोगबाट मरिरहेका छन्, तर उहाँहरू झगडा गर्नुहुन्छ के को लागि? कुर्सीको लागि। नेपाली जनताले अब सहँदैन। मेरो आग्रह छ। तेस्रो भनेको, चौथो भनेको रक्तदानको कुरा गर्न चाहन्छु म। जसरी यहाँ कृष्ण प्रसाद मानन्धरज्यू हुनुहुन्छ, उहाँले रक्तदानको लागि एउटा अभियान सञ्चालन गर्नुभएको छ। यो अभियानमा म सहभागी हुन चाहन्छु, तपाईँलाई सहयोग गर्न चाहन्छु। तपाईँ यो अभियानमा सफल हुनुहोस्, हामी सञ्चारकर्मी जहिले पनि तपाईँको साथमा रहनेछौँ। म गुरुजीलाई आग्रह गर्न चाहन्छु, जस्तो हाम्रो यहाँ गुरु हुनुहुन्छ, सदानन्द गुरु हुनुहुन्छ, उहाँलाई म आग्रह गर्न चाहन्छु, तपाईँ नेपाली जनतालाई आज बचाउनुहोस्, खाना खुवाउनुहोस्, गरिब जनतालाई बचाउनुहोस्। तपाईँको साथमा ऋषि धमला जहिले पनि रहनेछ, जहिले पनि तपाईँको साथमा ऋषि धमला रहनेछ।
धन्यवाद।
म डाक्टर कमला हुनुहुन्छ, तपाईँ गरिब जनताको उपचार गर्नुहोस्, निःशुल्क उपचार गर्नुहोस्। ऋषि धमला जहिले पनि तपाईँको साथमा रहनेछ। जडीबुटीको पनि उहाँले एउटा अभियान ल्याउनु भएको छ, त्यसमा पनि मेरो समर्थन छ। जडीबुटी आजको लागि अनिवार्य आवश्यकता छ र मेरो चेतावनी छ निजी अस्पताललाई। आज म निजी अस्पताललाई चेतावनी दिन चाहन्छु। मैले बारम्बार भनेको छु, बिरामीहरूलाई उपचार गर्नुहोस् तर ब्रम्हलुट कहिले पनि नगर्नुहोस्। अति भयो, अति भयो। निजी अस्पतालले, ठुल्ठुला अस्पतालले यति जनतालाई ठगेका छन्। कहाँ हुनुहुन्छ हाम्रो स्वास्थ्य मन्त्री? मैले हिजो पनि उहाँको अन्तर्वार्ता लिएको थिएँ, जनता जान्न चाहन्छन् कार्यक्रम मैले प्रश्न गरेको थिएँ। तपाईँ निःशुल्क उपचार भएको छ भन्नुहुन्छ, तर जनता आज पैसा तिरेको तिरै छन् र तिर्न नसकेर घरबार विहीन भइसके। खै त्यतातिर सरकारको ध्यान गएको? मेरो आग्रह छ, कोरोनाको उपचार निःशुल्क गर्छौँ भनेर तपाईँहरू घोषणा गर्नुहुन्छ, तर जनताले निःशुल्क उपचार पाएका छैनन्। तपाईँहरू भन्नुहुन्छ सरकारी अस्पतालमा निःशुल्क PCR test हुन्छ भनेर, तर नेपाली जनताले 2000 तिरेर PCR test गर्न परेको छ। खै त तपाईँहरूको निःशुल्कता कहाँ गयो? मेरो प्रश्न छ।